होइन, के अरे यो उखान चाहिँ फेरि गलत गरेछ नि त। लोग्ने स्वास्नी घर त यहाँ हुन्छ पर्छ है। अब निभाउँदै हुन्छ फेरि अहिले अब होइन।
यो धरान १४ नाम के वार्ड भन्छ, के भन्छ, के टोल भन्छ?
यो बुढा सुब्बा फर।
ए हजुर। अनि के कति क्षति भयो, कसरी आग लागि भयो भनिदिनु न।
चारजना केटाकेटीले सलाई लिएर हिँड्दै थियो अरे, तिनीहरूले आगो लगाइदिएछन् र छोडेर हिँडेछन्।
हजुर। ए।
अनि भनौँ उसको 20,000को मैले 20,000 किनेर यहाँ राखेको छु, 40,000 हो।
हजुर। हजुर।
यो 4 बजेको।
ए।
हजुर, 4 बजे।
धन्न बेलामा चाल पाउनु है।
यहाँ झन् यो घरको दिदीले चाल पाउनु भएको छ र।
ए हजुर, त्यही त।
यो पराल हामीले पुसमा ल्याएको।
ए सडकमा ल्याउनु भएको है?
हजुर।
त्यही त।
अनि त्यो आगो सल्काउने केटाकेटीहरूलाई भेट्नु भएन?
केटाकेटीको कुरो गर्नु गर्दै
देख्ने मान्छे को?
देख्ने मान्छे यही घरको हो। केटाकेटीले सलाई खेलाउँदै थियो भन्ने कुरामा आयो, तर कुन केटाकेटी भनेर उहाँले पनि निकोल गर्नु सक्नु अब केटाकेटीकै कुरो गर्दाखेरि मैले मेरो घरदेखि तलतिरपट्टि पनि अस्ति
कुरा गर्नु भएन।
हजुर।
3-4जना केटाकेटीले लाइटर बोकेका छन्। अब त्यो लाइटर त्यसो थिच्दाखेरि पटक्क बल्छ नि, उनीहरूलाई त्यो चाहिँ मजा लागेको छ।
हो।
अनि मजा लागेको छ र त्यो बाँस ज्याङमा गएछन् र बाँसको त्यो पत्रहरू भेला भएर आगो लागेको छ नि, सल्केर जाँदा जाँदा झन्नै त्यो बाटो हिँड्ने मान्छेले देखेको हुनाले हामीले हतार हतार लगेर पानी त्यहाँ चाहिँ लगाएर निभायौँ। अब त्यो के मैले अघि भने नि, केटाकेटीहरूलाई पनि अलिकति यो जुन छ सलाई बोक्नु पर्छ, सलाईबाट टाढा राख्नु पऱ्यो, लाइटरबाट टाढा राख्नु पऱ्यो होइन। अनि परालको पनि मैले अब यसरी पराल राखिदिनु भएन, किन चुरोट खाने मान्छे चट्ट फालिदियो भने त यो भोलि गएर यहाँ त अब चुरोटबाटै पनि सल्किन्छ, यतिखेर त यस्तो सुक्खा छ होइन।
हो। मेरो यहीँ बहिनीको घर हो, यहाँ राख्नु नि त भनेर हामीले यस्तो गरेको केही
जे होस् दुई घरको चाहिँ एक ठाउँमा राख्नु थियो।
दुई घरको।
कतिवटा गाई छ हजुरहरूको?
मेरो 7वटा छ, यता कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
वर्ष दिनको लागि जो गर्नुभएको थियो है?
वर्ष दिनको लागि त्यो गरेको।
वर्ष दिन त के पुग्थ्यो, सजगता अप्नाउनुपर्छ। किनभने के अरे केटाकेटीबाट चाहिँ अहिले यो केटाकेटीले लाइटर खेलाउने क्रममा चाहिँ आगो लागेको भन्ने कुराहरू बुझिएको छ। अब त्यस्ता चिज जो चाहिँ केटाकेटीबाट टाढा राख्नु पऱ्यो, लाइटर भयो, सलाई भयो होइन, जुन चिजबाट चाहिँ आगो बल्छ ती चिजहरू केटाकेटीबाट टाढा राख्नुपर्छ।
हजुर।
र अब यो परालको कुरामा चाहिँ अब यो परालमा आगो लागिरहेछ अहिले, यसले ठुलो बेलामा जानकारी भयो, दिउँसो भयो, राति भएको भए तपाईँ ठुलो क्षति पनि हुन सक्ने सम्भावना थियो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यस्ता परालहरू जस्तो अब कृषकहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने पराल लिएर आइसकेपछि त्यसलाई सम्बन्धित ठाउँमा अथवा ग्वालीमा राख्ने त्यस्तो व्यवस्थापनहरू चाहिँ तत्कालै गर्नु पऱ्यो क्या, जथाभावी राखिदिएर पनि भएन। अहिले तपाईँलाई हेर्नु यहाँ बाटैमा पराल छर्किरहेको छ, चलिरहेको छ। कसैले चुरोट खाने मान्छेले आएर चुरोटै खाएर फालिदियो भने त्यहाँ त आगो लाग्छ नि त अहिले, किन यो यस्तो सुक्खा भइरहेछ। यति सुक्खायाममा त यस्ता कुराहरूलाई चाहिँ यसरी जथाभावी राख्नु पनि हुँदैन। कृषकहरूले पनि त्यसमा विशेष ध्यान दिनुपर्छ। र अर्को चाहिँ तत्कालै अहिले हामीले जानकारी पाउने बित्तिकै चाहिँ हामीले दमकललाई तल खबर गऱ्यौँ, उहाँहरू तत्कालै आइपुग्नु भएको छ। सामान्यतया यहाँ हामी बसेर यहाँ धाराको पानीहरू माथि टङ्कीबाट पानी पनि अलिकति यो घरलाई अलिकति उहाँहरू डराइराख्नु भएको थियो, माथि टङ्कीको पानी पनि माथि हाल्यौँ। अब त्यसले गर्दाखेरि फेरि परालको आगो निभाउन एकदम कठिनाइ हुन्छ अहिले सर हेर्दाखेरि। अनि त्यही भएर अर्को दमकललाई पनि हामीले चाहिँ अहिले माग गरेर, किन यो एक दमकल पानीले पुग्दैन भनेर अर्को दमकल पनि हामीले माग गरेर अहिले यो निभाउने प्रयास भइराखेको छ। तर अब यो परालको आगो निभाउन चाहिँ सबै पराल छर्नुपर्छ। यो कुनीमा लागेको आगो भित्रभित्रै बलिराखेको हुन्छ, यसलाई यतिकै छोडिदियो भने फेरि भोलि यतिकै छोडेर गइदियो भने त यो फेरि भित्रभित्रै सल्किँदै जान्छ। त्यसले गर्दाखेरि यसलाई अब पुरै छरेर ननिभाएसम्म उहाँ भाइहरूलाई पनि भनेको छु मैले, बाघ नियन्त्रणका कर्मचारी साथीहरूलाई पनि भनेको छु, यो सकेर मात्र जानु होला भनेर। र स्थानीयहरूले पनि सहयोग गरेको छ, नेपाल प्रहरीले सहयोग गरेको छ, अनि यहाँ टोल विकास सङ्घ संस्थाले सहयोग गरेको छ, सबैले सहयोग गरिराखेका छन्।
हजुर, यो पराल ल्याउनु हुने घरधनीको नाम चाहिँ के हो सर?
उहाँको नाम त हाम्रो एकजना सरस्वती बहिनीको भन्ने सुन्छु, अर्को एकजना बहिनीको, दुईजनाको थियो यहाँ कुन्नु होइन।
अहिले यहाँ गोपीको तिनजना एउटा जस्तो मान्छे जस्तो दुईजना। अनि अध्यक्षज्यूलाई के अनुरोध गर्छ, हाम्रो दमकल आउनुलाई चाहिँ यो तारहरूले एकदम अप्ठ्यारो भएछ, यसलाई चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ भने हाम्रो अनुरोध हो।
है। अब यो हामी पत्रचार गर्ने विषयमा छौँ, यो तारको विषयमा सम्बन्धित जस्तो केबलवाला भयो, टेलिफोन अफिस भयो, अन्य उसमा पनि हामीले त्यो पत्रचार गरेर एकपल्ट सूचना निकाल्ने भन्ने कुराहरू भइराखेको छ। अब यो तारले गर्दाखेरि दमकल पनि वास्तवमा बाटो सही बाटोमा आउन सक्दैन, किन तार सबै चारतिर एकदम झुन्डिएका छन्। त्यसले गर्दाखेरि यो तारले वास्तवमा यो धरान उपमहानगरपालिका होइन, मैले धेरै ठाउँमा तारले चाहिँ सहरलाई कुरूप बनाएको देखेको छ। यसमा चाहिँ सम्बन्धित निकायहरूको पनि ध्यान जानुको जरुरी देखिन्छ।
अनि अध्यक्षज्यूलाई अर्को अनुरोध, हाम्रो यो यहाँको स्थानीय टेम्पो व्यवसायीले चाहिँ दोहोरो पार्किङ गरेर स्ट्यान्ड गरेर आएको छ, यसलाई तुरुन्तै व्यवस्था गरिदिनु अनुरोध गर्दैछु है त। एकदमै अप्ठ्यारो गर्यो हामीले दमकल आउनलाई, उहाँहरूले होइन यत्रो साइरन बजाएर आउँदा नि उहाँले एकदम हेर्ने अवस्थाले गर्दाखेरि एकदम यहाँ 5 मिनट मात्रै ढिलो हुँदा नि यहाँ धेरै होइन ध्वस्त हुने अवस्थाले गर्दाखेरि त्यो अनुरोध गर्छु अध्यक्षज्यूलाई है।
होइन, ठिक छ।
कार्यान्वयन।
अब यो पार्किङको कुरोमा अहिले केही व्यवसायी साथीहरूले बुढासुब्बामा पार्किङ गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। अब यहाँ जग्गा लिजमा लिएर पार्किङ गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यसको वातावरण अथवा त्यसको व्यवस्थापन मिलाउनको लागि हामी लागि पनि परिराखेका छौँ। अब सबै कुराहरू एकैचोटि भने जस्तो हुँदैन होइन, तर यस्तो मैले बुझेको चाहिँ सचेत नागरिक हुनु पऱ्यो क्या, जनता मात्र हुने होइन। सचेत नागरिक भयो भने त्यो आफै व्यवस्थापन गर्न सकिन्छ नि त। अब जनता हुने अधिकार मात्र खोज्ने अनि नागरिक नहुने भने स्थानीय सरकारले अथवा तपाईँ जुनै सुकै सरकारले पनि वास्तवमा त्यसको विकास गर्न सक्दैन, हरेक कुरामा समस्या आउँछ। नागरिकले चाहिँ म नागरिक हुँ, मेरो पनि दायित्व हो भनेर लाग्नु पऱ्यो होइन। जस्तो पार्किङको कुरा राख्नुभयो, राम्रो कुरा राख्नुभएको छ, तर त्यहाँ व्यवसायी साथीहरूले चाहिँ यो वान वे पार्किङ गर्नुपर्छ अथवा एक साइड मात्र पार्किङ गर्नुपर्छ भन्ने त त्यति त त्यहाँका सवारी चालक अनुमति पत्र लिएका सम्पूर्ण सवारी चालकहरूले बुझ्ने कुरो हो नि त, होइन र? अब यो हामीले जानकारी पनि गराएको छ। शनिबार तपाईँलाई चोकमै हामी पार्किङ गरिदिन्छौँ, चोकमा हामी मन्दिरमा लानै दिन्नौँ होइन। अब त्यो बिस्तारै बिस्तारै त्यो बुढासुब्बा तलतिर पार्किङको व्यवस्थापन पनि हुने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।